नमस्कार, तपाई हेर्दै हुनुहुन्छ ज्ञानगुण टिभी। ज्ञानगुण टिभीमा आज हामीले माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिनको बारेमा केही जानकारीहरू प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आज वैशाख कृष्ण अमावस्या अर्थात् मातृ अमावस्या। नेपालमा आजको दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा लिने गरिन्छ। यो दिनलाई अर्को शब्दमा मातृ औँसी, मातृ दिवस, माता तीर्थ औँसी आदि पनि भन्ने गरिन्छ। आजको दिन छोराछोरीहरू आफूलाई जन्म दिने आमाको मुख हेर्न आमा भएको ठाउँमा जाने गर्छन्। मिठा मिठा परिकारहरू खुवाएर तथा उपहार दिएर आमालाई प्रसन्न पार्ने गर्छन्। आमाले 9 महिनासम्म गर्भमा धारण गरेर सन्तान जन्माएकी हुन्छन्। आमा बिना सृष्टिको कल्पनासम्म पनि गर्न सकिँदैन। आफूले खाएको अन्न, जल, वायु एवं संस्कार जन्य छाप शिशुमा दिएर आमाले जानी नजानी सन्तानको सृष्टि गरेकी हुन्छन्। जन्मपछि पनि शिशुको हेरचाह गरेर पूर्ण मनुष्य निर्माण गर्ने आमाभन्दा पूजनीय संसारमा कोही हुँदैनन्। तसर्थ आमालाई महान मानेर हिन्दू संस्कृतिमा भनिएको छ मातृदेवो भव। संस्कृतमा आमा बुझाउने माता शब्द अत्यन्त प्रिय छ। मात्रा भवतु समाना भन्ने अथर्ववेदको ऋचाले गर्भमा शरीरको धारण गर्ने आमाको महत्व बुझाउँदछ। यस्तै आपदी मातैव शरणम अर्थात् विपदको समयमा आमाको सम्झना गरिन्छ। कतै लडियो वा ठक्कर लाग्यो भने हरेकको मुखबाट ऐया आमा भन्ने वाक्यांश अनायासै निस्कन्छ, किनभने हाम्रो अचेतन मनमा पनि आमाले दह्रो डेरा जमाएकी छन्। भनिएको पनि छ मात्रा सम नास्ति शरीर पोषणम, अर्थात् प्राणीका लागि आमाले जस्तो हेरचाह र पोषण प्रदान गर्ने अरू कोही हुँदैनन्। यो कुरा मानिसमा मात्र नभई अन्य प्राणीमा समेत लागू हुन्छ। चराले बचेराकै लागि टाढा टाढासम्म पुगेर आफूले नखाएर पनि चुच्चोमा आहार चापेर ल्याउने गर्छ। भर्खरै जन्मिएको बाछाको नजिक जाँदा गाईले किन हान्न खोज्छ? बाँदरको बच्चालाई चलाउन खोज्दा उनीहरू हुल उठेर आउँछन्, किनभने उनीहरूमा पनि सन्तानप्रतिको ममता उस्तै छ। प्राणीलाई आमाले जस्तो माया गर्ने संसारमा अरू कोही छैनन्। यस्ता आमाको गुणको बखान शब्दद्वारा गरेर सकिँदैन। आमाकै त्याग, तपस्या एवं बलिदानबाट नै सृष्टिले निरन्तरता पाएको छ। आमा बिना सृष्टि सम्भव नहुने भएकोले सन्तानले आमाप्रति सधैँ आभारी हुनुपर्छ। आमाको उपकार अर्थात् मातृऋण कसै गरे पनि तिर्न सकिँदैन। तथापि आमाप्रति हार्दिक श्रद्धा प्रकट गरेर केही मात्रामा भए पनि मातृऋणको बोझ हलुका गर्न सकिन्छ। आमा धरती हुन्, किनभने उनले धरती झैँ सहनशील भएर बालबालिकाको पालन पोषण एवं सुरक्षा गरेकी हुन्छन्। आमाले जसरी सन्तानप्रति कुनै कारण बिना नै स्नेह प्रदान गर्ने व्यक्ति अरू कोही हुँदैनन्। त्यसैले आमाप्रति सम्मान प्रदान गर्नु सन्तानको पहिलो कर्तव्य हो। यही कर्तव्य पूरा गर्न नेपाली समाजमा हरेक वर्ष मातृ औँसीका दिन आमाको मुख हेर्ने चलन रहेको छ। माता तीर्थ कुण्ड पौराणिक एवं धार्मिक तीर्थस्थल हो। आज आमा जीवित नहुनेहरूले काठमाडौँ उपत्यकाको पश्चिम दिशातर्फ थानकोट जाने बाटोमा पर्ने गुर्जुधारादेखि माथि पहाडको फेदीमा रहेको माता तीर्थ जाने गर्छन्। उक्त कुण्डमा स्नान गरेपछि आफ्नी आमाको मुक्तिको कामना गर्दै तर्पण गर्ने गर्छन्। एक प्रसङ्ग अनुसार भगवान विष्णुको सातौं अवतार मर्यादा पुरुषोत्तम श्रीराम वनवासको क्रममा घुम्दै माता तीर्थ आइपुगे। उनलाई अपरिचित र नौलो देखेर स्थानीय बासिन्दाहरूले आक्रमण गरे। फलस्वरूप राम र स्थानीय बासिन्दाका बीच घनघोर युद्ध भयो। त्यही बेला सीता मातालाई प्यास लाग्यो। पानी खोज्दा कतै नभेटिएकोले रामले गंगा माताको स्तुति गरे। 3 पटक माता गंगा समो तीर्थपिता पुष्करमेव च भन्ने मन्त्रोच्चारण गरी जमिनमा बाण प्रहार गरेपछि बाण लागेको ठाउँमा पानीको कुण्ड बन्यो। त्यहाँ माता सीताले सारा ब्रह्माण्डको साक्षात दर्शन पाइन्। ब्रह्माण्डको दर्शन गर्दा उनको स्वरूप कुण्डमा रहेको ढुङ्गामा कोरिन पुग्यो। त्यति बेला त्यहाँ घना जंगल थियो। एकपटक गाई चराउन आएका गोठालाहरू कुण्डको नजिकै बसेर खाजा खाँदै थिए। संयोगवश एउटा गोठालो मुखमा रोटी नपर्दै कुण्ड भएतिर मात्र के गएको थियो, उसले कुण्डभित्र आफ्नी आमाको दर्शन पायो। घर फर्कने बेलामा गोठालाले एक्लै फर्कन नमानेको र आमासँगै जान इच्छा गरेकोले आमाले छोरालाई भनिन्, अहिले तिमी हामीसित जान मिल्दैन, बरु मेरो दर्शन गर्न प्रत्येक वैशाख औँसीको दिन आउनु। उक्त दिन हरेक आमा गुमाएका सन्तानले यही कुण्डमा आफ्नी आमाको आकृति देख्न सक्छन् भन्ने जानकारी दिएर आमाले गोठालो छोरालाई फकाई फुललाई बिदा दिइन्। त्यति बेलादेखि हरेक वर्ष त्यहाँ मेला लाग्न थालेको हो। आमाको पवित्र स्थल भएकोले उक्त ठाउँको नाम माता तीर्थ रहेको हो। त्यहाँ गएर छोराछोरीहरूले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुन तथा आफ्ना आमालाई मुक्त गराउन सक्छन्। स्वस्थानी व्रतकथा अनुसार यो तीर्थमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको थियो। त्यसकारण पनि यहाँ गएर शास्त्रोक्त विधिपूर्वक गरिने कर्मकाण्डबाट मृत आत्माले मोक्ष पाउने तथा कार्य गर्ने सन्तानले जीवनभर सुख सन्तोष पाउने जनविश्वास रहेको छ। आमालाई प्रसन्न पार्न सके अन्य कुनै धर्म कर्मको आवश्यकता नपर्ने कुरा शास्त्रमा उल्लेख छ। रामायणमा एउटा प्रसङ्ग छ, लङ्कामाथि विजय प्राप्त भइसकेपछि लक्ष्मणले रामसित त्यही राज्य गरेर बस्न अनुरोध गरेका थिए, तर रामले भाइलाई सम्झाउँदै त्यो कुरा अस्वीकार गरे। रामले भनेका छन्, अपि सोणमही लङ्कान मे लक्ष्मण रोचते, जननी जन्मभूमिस्य स्वर्गदपि गरिएसी। यही बाणीले हामीलाई सधैँ आमाप्रतिको कर्तव्य सम्झना दिलाउँछ। आमाको छाया वा मातृचरणमा रहने सौभाग्य प्राप्त गर्नु स्वर्गभन्दा पनि ठूलो प्राप्ति हो। उखान पनि छ, अरूको लाख आमाको काख। आमाको अपमान गर्दा वा अपशब्द बोल्दा ठूलो पाप लाग्छ। सन्तान खराब हुन्छन् तर आमा कहिल्यै खराब हुँदैनन् भन्ने दुर्गा सप्तशतीमा भनिएको छ। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। त्यस्तै या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अर्थात् जुन देवी सधैँ प्राणीमा माताको रूप लिएर रहन्छन् उनलाई नमस्कार नमस्कार बारम्बार नमस्कार भनेर दुर्गा सप्तशतीले नै भनेको छ। आमाको कुरा गर्दा एउटा प्रख्यात हिन्दी भनाइ छुटाउन मिल्दैन, नारी निन्दा मत करो, नारी नरकी खान, नारी से पैदा हुए तुलसी सुरखुमान। अर्थात् नारी जातिको निन्दा कहिल्यै नगर्नु, उनीहरूको अवहेलना नगर्नु, किनभने नारी भनेका पुरुषका स्रोत हुन्। तुलसीदास, सूरदास जस्ता विद्वानहरू पनि नारीकै कोखबाट जन्मिएका हुन्। नारी अर्थात् आमाको महिमालाई वेद, पुराण, धर्मशास्त्र आदिमा उच्च स्थानमा राखिएको छ। ब्रह्म वैवर्त पुराणमा भनिएको छ, जन्मदाता एवं पालनकर्ता भएका कारण पूज्यहरूमा पनि अति पूज्य जनक तथा पिता कहलाउँछन्। जन्मदाता भन्दा अन्नदाता पिता श्रेष्ठ मानिन्छन्। त्यसभन्दा 100 गुणा श्रेष्ठ एवं वन्दनीय माता हुन्छन्, किनभने उनी सन्तानलाई गर्भधारण तथा पोषण प्रदान गर्छिन्। शास्त्रमा आमाको गौरव गुरुभन्दा 10 लाख, आचार्यभन्दा लाख तथा पिताभन्दा 1000 गुणा बढी हुने बताइएको छ। आमाको ममतासँग प्रसङ्गमा एउटा कथा प्रचलित छ। उक्त कथा प्रस्तुत गर्दैछौँ। पौराणिक कालको देवपत्तन नगरमा सगुरी र निगुरी नामका दुई नारी बस्थे। अचानक एउटीको छोरो हरायो, अर्कीले भेट्टाई। सगुरी र निगुरी बीच विवाद भयो। उक्त छोरालाई दुवैले आफ्नै सन्तान भएको दावी गरे। अब न्यायका लागि न्यायाधीश कहाँ जानुपर्ने भयो। उक्त मुद्दा फैसलाको लागि आफू कहाँ आउँदा न्यायाधीशलाई पनि फसाद पर्यो। के गर्ने, कसरी गर्ने भन्ने अलमलपछि न्यायाधीशले एउटा निष्कर्षमा पुग्दै दुवैसँग प्रश्न गरे, अब यो बालकलाई आराले बीचबाट चिरेर दुई भाग लगाई एक एक भाग बाँडिदिन्छु। न्यायाधीशको यस्तो वचन सुन्ने बित्तिकै सगुरीको ममता उर्लिएर आयो। उसले भनी, बरु मलाई मेरो छोरो चाहिँदैन, उसलाई नकाट्नु। निगुरी भने बालकको आधा शरीर भए पनि स्वीकार गर्न तयार भई। यसबाट न्यायाधीशले उक्त सन्तान सगुरीको नै भएको थाहा पाए। यो कथनले आमाको ममता, स्नेह, त्याग गर्न सक्ने शक्ति तथा अगाध प्रेमलाई स्पष्ट पार्छ। पौराणिक कालमा आमाको उपदेशबाट सन्तानले सफलता प्राप्त गरेका थुप्रै कथाहरू छन्। महाभारत कालमा विदुला नामकी महारानी थिइन्। उनको सञ्जय नाम गरेको पुत्र त्यही देशको राजा थियो। एक दिन छिमेकी सिन्धुराजले उक्त राज्यमा आक्रमण गर्यो। युद्धबाट विदुला पुत्र सञ्जय भाग्न बाध्य भयो। जब विदुलाले आफ्नो पुत्र कायर भई युद्ध छोडेर आएको देखिन्, तब उनले क्रोधित मुद्रामा पुत्रलाई भनिन्, थुक्क लाछी, कायर, डरपोक, त बरु मरेको भए हुन्थ्यो। तैँले मेरो दुध खाएको रहेन्छस्। तैँले मेरो दुध खाएको भए यसरी युद्धलाई अधुरै छाडी आउँदैनथिस्। बरु तेरो लास आएको भए मेरो चित्त बुझ्थ्यो। तैँले आफ्ना पुर्खाको गौरव माटोमा मिलाइस्। धिक्कार छ मलाई त जस्ता कि आमा भएकोमा।
आमाको यस्तो वचन सुनेर सञ्जय पुनः युद्धमा फर्कियो र सिन्धु राजामाथि विजय प्राप्त गरेर आमा सामु उपस्थित भयो। त्यसबेला विदुलाले बहादुर छोराकी आमा भएकोमा गर्वले छाती फुल्याउँदै भनिन्, स्याबास छोरा, तँ मेरो रगत होस्। वर्तमान सन्दर्भमा विविध कारणले आमा र छोराछोरी बीचको सम्बन्ध मानसिक रूपमा नभए पनि भौतिक रूपमा भने टाढिँदै गएको देखिन्छ। व्यस्तताका कारण सबैसँग सँगै बसिरहने समय हुँदैन, तापनि सुपुत्र सुपुत्रीहरूमा आमाप्रतिको आधार, सम्मान तथा प्रेम कम हुँदैन। जतिसुकै समय अभाव हुँदा पनि केही क्षण कुरा गर्ने फुर्सद निकाल्छन्। त्यसो गर्न पनि नभ्याए अनलाइन गिफ्ट पठाएर चित्त बुझाउँछन्। अहिले समय फेरिएको छ, क्रियाकलाप बदलिएका छन्, तर आमाप्रतिको श्रद्धा र महत्व उही उचाइमा रहेको छ। तपाईलाई हामीले माता तीर्थ औँसी, मातृ अमावस्या, आमाको मुख हेर्ने दिनको बारेमा केही जानकारी जोड्यौं। यो जानकारी कस्तो लाग्यो तपाईलाई? अवश्य पनि कमेन्ट गर्नुहोला। आजको दिन आमाप्रति श्रद्धाभाव व्यक्त गर्दै आमालाई सम्मान स्वरूप लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईको हरेक पल शुभ बितोस्। नमस्कार।